नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। यजन्ते सात्विका देवान यक्ष रक्षांसि राजसः प्रेतान भूतगणांश्चान्ये यजन्ते तामसा जनाः। आज हामी गीताको नियमित स्वाध्याय गर्ने क्रममा अध्याय 17 को चौथो नम्बरको श्लोकमा प्रवेश गरेका छौँ। जुन श्लोकको सामान्य शाब्दिक अर्थ के छ भने, जो मान्छे सात्विक छन् उनीहरूले देवतालाई पूजा गर्छन्, जो मान्छे राजसिक छन् उनीहरूले यक्ष र राक्षसलाई पूजा गर्छन्, र जो मान्छे तामसिक छन् उनले भूत प्रेतको पूजा गर्छन्। सामान्यतया मान्छेको तीन भागमा मान्छेलाई विभाजन गरिएको छ, मान्छेको रुचि अनुसार, मान्छेको खानपान अनुसार, मान्छेको स्वभाव अनुसार, सात्विक, राजसिक, तामसिक। तामसिक भनेको त्यो मान्छे हो जो मान्छे चाहिँ जीवनमा तपाईँको चाहिँ जड हुन चाहन्छ, जीवनमा जसको प्रगति गर्न चाहँदैन, जो अँध्यारो बनाउन चाहन्छ, त्यो तामसिक। राजसिक भनेको त्यो जो मान्छे शक्तिको खोज गर्न चाहन्छ, जसलाई शक्ति चाहिन्छ, पावर चाहिन्छ, त्यो मान्छे राजसिक। सात्विक भनेको त्यो मान्छे हो जो आन्तरिक जगतको भ्रमण गर्न चाहन्छ र आन्तरिक सम्पदा प्राप्त गर्न चाहन्छ, एक हिसाबले ब्रह्मबोध गर्न चाहन्छ, त्यो मान्छे सात्विक, जसलाई रुचि हुन्छ। यही अनुसार उनीहरूको खानपान पनि छ, हरेक कुरा छ। अब यहाँ चाहिँ यो श्लोकले चाहिँ तपाईँलाई कस्तो मान्छे मनपर्छ, त्यो मन परेको आधारमा तपाईँको नेचर के हो तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको चाहिँ सेक्सपियरले भन्नुभएको छ, tell me about your friend and I will tell about you. तिमी तिम्रो साथीहरूको बारेमा भन, म तिम्रो बारेमा भन्छु भने जस्तै गरेर यहाँ चाहिँ जो मान्छे तामसिक हो त्यो मान्छेलाई मनपर्ने मान्छे भनेको विशेष गरी जुवाडे, गलत कर्म गर्ने मान्छेहरू, जुन नसाबाजी गर्ने मान्छेहरू, जो अँध्यारोमा आफ्नै दुनियाँमा रम्छन्, समाजलाई केही यो तात्विक योगदान दिँदैनन्, ती मान्छे मन पराउनुहुन्छ भने तपाईँ तामसिक हो। राजसिक, तपाईँ शक्तिको खोज गर्नुहुन्छ, शक्तिवाला मान्छेहरू, विशेष गरी राजनीतिज्ञ मान्छे तपाईँलाई मन पराउनुहुन्छ, तपाईँ राजनीतिक जीवन जिउन चाहनुहुन्छ, शक्तिको तपाईँ खोजीमा हुनुहुन्छ र पोलिटिसियन तपाईँलाई मनपर्छ भने तपाईँ राजसिक हो। तपाईँ अध्यात्म प्रेमी हुनुहुन्छ, तपाईँ ज्ञान प्रेमी हुनुहुन्छ, तपाईँ साहित्य सिर्जना कलामा अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ अध्यात्मको पथिक हुनुहुन्छ, योग साधक तपाईँलाई मनपर्छ भने तपाईँ सात्विक हो। हामी तिनैजना, हामी एउटै मान्छेमा तिनै किसिमको गुण हुन्छ, बस थप घट के चाहिँ बढी छ, ममा रजोगुण बढी छ, ममा तमोगुण बढी छ, ममा चाहिँ सत्वगुण बढी छ, के गुण बढी छ तपाईँले खोज्ने हो। तिनटै गुण हामी बराबर हुन्छ। झुकाव केमा हुन्छ, जेमा बढी झुकाव छ त्यही वर्गको मान्छे हामी हौँ। त्यसै पनि कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामबाबु तिमिल्सिना। उहाँ एकीकृत नेकपा समाजवादीको उहाँ नेता हुनुहुन्छ, साथै समाजसेवी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँ स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सुरुवात यहीँबाट गरौँ। राजनीतिक व्यक्ति पनि समाजसेवी पनि मान्छे हुनुहुन्छ। आजकल यो लकडाउनको पेरिफेरीमा यहाँको दिनचर्या केमा बितिरहेछ?
अब अहिलेको मेरो दिनचर्या भनेको तपाईँको समसामयिक राजनीतिमै मेरो त अब ध्यान बढी केन्द्रित छ।
हजुर।
समाजका विभिन्न वर्गहरूसँग भेटघाट र विभिन्न वर्गसँग चाहिँ नि अहिलेको समसामयिक राजनीति विषयमा छलफल र अहिले सङ्गठन बनाउने क्रममा पनि म हिँडिरहेको छु र विविध सामाजिक मान्छेहरूसँग, समाजका अलि अगुवा मान्छेहरूसँग विविध विषयमा पनि मान्छेहरूले चाहिँ चासो राखेर भेट्ने क्रम पनि जारी नै छ। अहिले मान्छेलाई अलिक कन्फ्युजन के छ भने नेकपा एमाले फुटिरहँदाखेरि अहिले मानिसहरूको चासो र चिन्ता भनेको अब देश कतातिर जान्छ, अब पार्टीको चाहिँ समग्र राजनीति शक्ति कतातिर चाहिँ नि पल्लाभारी हुन्छ भन्ने बहस नै अहिले मेजर विषय मैले भएको देखिराखेको छु। त्यसमा तपाईँको अब
जनतालाई बुझाउने काम गरिरहनु भएको छ।
जनतालाई बुझाउने कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा भयो होइन। र जनताहरूको अपेक्षा चाहिँ के छ भन्दाखेरि हामी अहिले यत्रो पार्टीको दुई तिहाईको सरकार किन ढल्यो र दुई तिहाईको सरकार लगभग नजिक नजिकको चाहिँ दुई तिहाईको सरकारले किन हाम्रा अपेक्षाहरू पुरा गर्न सकेन? हिजो तपाईँहरूले आम प्रश्नहरू आइसक्यो। अब अहिले हामी चाहिँ गाउँ टोल समाजमा डुल्दाखेरि उहाँहरूले सोधिसक्नुभयो अब के को लागि राजनीति।
ओके, अब यसमा रोकेँ तपाईँलाई, यो म तपाईँको यो कुरामा आउँदैछु, तपाईँ यही कुराको बारेमा जनमानसमा जान्दै हुनुहुन्छ।
ठिक छ,
अब तपाईँलाई सोध्छु, 33 वर्ष राजनीतिक जीवन, विद्यार्थी राजनीतिदेखि लिएर युवा सङ्घदेखि लिएर जिल्ला हुँदै केन्द्रसम्म पनि प्रवेश गर्नुभयो होइन, त्यहाँसम्म गएर तपाईँ काम गर्नुभएको छ। अहिले देशका चाहिँ नाम चलेका मूर्धन्य मुनि राजनीतिज्ञहरू तपाईँका कुनै बेलाका साथी थिए, समकक्षी थिए, अथवा तपाईँसँग उहाँसँग काम गर्नुभएको थियो। तपाईँ माओपार्टी, एमाले माओपार्टीमा नबसेर तपाईँ चाहिँ केन्द्रीकृतमा चाहिँ के अरे एकीकृतमा चाहिँ जानुभएको छ। अब जस्तै जेनरली मान्छेले एउटा आम बुझाइ के हो त भन्दाखेरि हिजो एमाले सूर्य सूर्य भनेर 33 वर्षदेखि कराउनु भएको तपाईँ आज अर्कै चिन्ह भनेर हिँड्दाखेरि जनताले तपाईँलाई के का लागि एकीकृत भन्छन् नि, के जवाफ दिनुहुन्छ?
यहाँलाई धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। अब सूर्य चिन्हको विषयमा चाहिँ यहाँलाई म भन्न चाहन्छु, मेरो घरमा, मेरो अहिले पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, रेलिङमा पुरै सूर्य सूर्य छ मेरो घरमा चिन्ह। त्यो सूर्य चिन्ह बनाउने मान्छे मै हो।
र मेरो चाहिँ नि तपाईँको चाहिँ नि जुन आफ्नो एउटा राजनीतिक गतिविधि, मेरो चाहिँ सक्रियता, जुन मेरो आफ्नो चाहिँ नि समाजमा चाहिँ नि मेरो आफ्नो पार्टीप्रतिको चाहिँ नि लगान भूमिका, त्यो देखेर कतिपय साथीहरूले पनि त्यो सूर्य चिन्हलाई चाहिँ तपाईँको आफ्नो घरमा बनाउनु। मेरो अहिले पनि मेरो घरमा सुरक्षित छ सूर्य चिन्ह, तर त्यो सूर्य चिन्ह बनाउने हामी नै हो। चिन्हको हिसाबमा तपाईँको त्यो चिन्ह बनाउने हामी हो। भोलि हामी अब कुन हाम्रो अर्को चिन्ह आउँछ त्यो चिन्हको प्रचार गर्ने पनि हामी नै हो। हिजो सूर्य चिन्ह नेकपा एमाले भनेर चिनाउने पनि हामी नै हो। हाम्रो नेतृत्व चाहिँ स्पष्ट रूपमा छ नि। हिजो तपाईँको चाहिँ नि नेतृत्वमा पार्टीलाई यो स्थानमा यो चाहिँ नि परिस्थितिमा लिएर आउने भनेको त हिजो चाहिँ तपाईँको चाहिँ नि पुष्पलालदेखि लिएर तपाईँको चाहिँ नि पुष्पलाल भयङ्कर हाइलाइटमा आउनुभयो, उहाँकै अब उहाँले चाहिँ पार्टी स्थापना गर्नुभयो, त्यसपछि मनमोहन अधिकारी आउनुभयो, त्यसपछि मदन भण्डारी आउनुभयो होइन, त्यसपछि तपाईँको चाहिँ नि माधव नेपालले चाहिँ नि पार्टीलाई चाहिँ नि हाँकेर र सबै कार्यकर्ताको मनोबललाई उच्च बनाएर र सारा हिसाबमा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा पनि उहाँले आफ्नो छवि कायम गर्न सक्ने हिसाबले चाहिँ पार्टीलाई चाहिँ बहुत सुदृढ बनाएर अगाडि बढाएकै हो। यो सबैले जगजागरै छ। हामीले त्यो अहिले चाहिँ तपाईँको भनिरहनु पर्दैन, सूर्य जस्तै छर्लङ्गै छँदैछ। र मेरो भनाइ चाहिँ के हो भने अब अहिले चाहिँ नि नेकपा एमाले फुट्नुको कारण के हो, हामी फुट्यो किन, त्यतातिर हेर्नु पर्यो नि त। पार्टी तपाईँको यति दुई तिहाईको लगभग बहुमतको नजिकको सरकार थियो, दुई तिहाई चाहिँ अब आम जनता लगभग 60-65% चाहिँ कम्युनिस्ट चाहिँ देशमा चाहिँ नि जनताहरू त्यो पक्षमा मतदान गरेका जनताहरू अहिले पनि जीवितै हुनुहुन्छ र उहाँहरूले चाहिँ के भनिरहनु भएको छ, मेरो भनाइ चाहिँ त्यतातिर हो। अहिले आम जनता र आम कार्यकर्ताको भनाइ के छ, अहिले स्थानीय निकाय तपाईँको हिजो सर्वदलीय हुँदाखेरि गाउँठाउँमा के कस्तो किसिमको चाहिँ तपाईँको एउटा चाहिँ नि वातावरण बनाएको थियो, विकास निर्माण कस्तो थियो, आज पार्टीको चाहिँ नि चुनाव भएर स्थानीय निकायको चुनाव भएदेखिको अहिले तपाईँ हेर्नुहोस्, तपाईँ अहिले म यहाँलाई के भन्न चाहन्छु भने लगभग मैले 75 जिल्लामा मेरो नेटवर्क छ, मैले विविध साथीहरूसँग कुराकानी गरेको छु। स्थानीय निकायदेखि नै तपाईँको चाहिँ नि एउटा यति नराम्रोसँग करप्सन भइरहेको छ, हेर्नुहोस्, कहीँ जनता कार्यकर्ता सन्तुष्टि छैन। र एउटा सन्तुष्टि कहाँ मात्रै छ भने पार्टीको नाउँमा हिजो पार्टीमा चाहिँ दुःख नगरेका, पार्टीमा तपाईँको त्यो खालको चाहिँ नि आफ्नो भूमिका निर्वाह नगरेका मान्छेहरू अहिले त्यो खालले हाबी भएर ती मान्छेहरूको एउटा कमान्डमा काम गतिविधि र विकास निर्माण सारा कुराहरू चाहिँ बिग्रेको हिसाबले आम कार्यकर्ताहरूले चाहिँ किन तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ किन यस्तो किसिमले चाहिँ नि यो खालको चाहिँ गतिविधिलाई चाहिँ नि तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुहुन्छ, अहिलेको मुख्य कुरा त्यो हो।
एमाले विभाजित हुनुपर्नेको कुनै पनि कारण छैन। यो एमाले विभाजित भएको भनेको केपी ओलीको अहङ्कार र माधव नेपालको अहङ्कारको कारणले गर्नाले एमाले विभाजित हुनु परेको हो, नत्र भनेदेखि सबै कुराहरू मिलिसक्यो भनेर एकताका तपाईँहरूलाई नै सपोर्ट गर्ने साथीहरू जो अहिले मिलेर जानुभयो उहाँहरूले बेला बेला बोलिरहनु भएको छ। र आम चाहिँ तपाईँको जनता जान्न चाहन्छन्, किनभनेदेखि केही समयपछि चुनाव पनि आउँदैछ, उहाँहरूलाई के भन्नुहुन्छ? त्यो फगतै टकरावको कारणले मात्र विभाजन भएको?
तपाईँ होइन ठिक हो, तपाईँले भनेको कुरा एकदमै धेरै हदसम्म सही छ, तर पार्टीमा एउटा विधि छ, विधान छ। हामी कार्यकर्ता एउटा स्वाभिमान कार्यकर्ताले मान्ने भनेको त विधि र विधानलाई हो नि त, पद्धतिलाई हो नि त। हामीलाई हिजो प्रशिक्षण दिँदाखेरि पद्धति सिकाउने उहाँहरू नै हो नि त, सिस्टम सिकाउने उहाँहरू नै हो नि। पार्टीमा चाहिँ नि तपाईँहरू यसरी चाहिँ नि जनता सामु चाहिँ नि मुभ हुनुपर्छ, कार्यकर्ताले चाहिँ तपाईँहरूले चाहिँ जनतामा यो किसिमको आवाज लिएर जानुपर्छ भनेर हामीलाई सिकाउनु भयो हो नि। हिजो रामबाबु तिमिल्सिना 2044-45 सालदेखि नेकपा माले थियो त्यतिखेर, त्यो मालेदेखि नै पार्टीको गतिविधिमा अगाडि बढिरहँदाखेरि हामीलाई विभिन्न प्रशिक्षण दिने क्रममा सबभन्दा प्रशिक्षण मैले अहिले भनिसकेँ तपाईँलाई, शङ्कर पोखरेलको प्रशिक्षण मैले धेरै लिएको छु अनुराधा सोबीमा। र त्यहाँ प्रशिक्षण दिँदा हामीलाई के भन्नुहुन्थ्यो भने नेकपा माले भनेको र त्यसपछि एमाले भनेको चाहिँ नि यस्तो खालको पार्टी हो जसले सबैलाई समान हक हित अधिकारको लागि लड्ने पार्टी हो, आजसम्म त्यही लडेर पनि आएको छ भनेर हामीलाई प्रशिक्षण गर्ने साथीहरू नै आज त्यो कुरालाई उहाँहरूले चाहिँ नि इग्नोर गरिरहनु भएको छ।
अब सरस्वती, अब तपाईँको त्यो कुरा पनि बुझ्यो, विधि विधान नभएको हुनाले तपाईँहरूले आउनुभयो भने तपाईँको तर्कमा फेरि अर्को कुरा चाहिँ केपी ओली पक्षधर, झलनाथ पक्षधर, माधव नेपाल पक्षधर, बाहिरबाट जनताले बुझेको गुट अथवा जे जस्तो छ, अहिले त नेपाली जनता घर घरका मान्छेहरू राजनीति बुझ्ने भइसकेका छन्, जनता त्यति सोझा लाटा छैनन्, तपाईँले पनि भन्नुहुन्छ, तपाईँलाई पनि थाहा छ। सरस्वती हेर्दै पछि अब माधव नेपाल पनि एकीकृतमा हुनुहुन्छ, झलनाथ पनि एकीकृतमा हुनुहुन्छ, भनौँ ओली पक्षधर त उता हुनुहुन्छ नि, तपाईँहरू चाहिँ पार्टी फुटाएर चाहिँ सङ्घर्ष गर्नुभन्दा त त्यो पार्टीमा रहेर सङ्घर्ष गर्न पाएको भए, ओलीलाई अल्पमतमा पार्न पाएको भए त भोलि तपाईँहरूको चाहिँ नीति, तपाईँहरूको सिद्धान्त स्थापित गर्न सक्नुहुन्थ्यो नि। घरै फुटाएर हिँडेपछि अब तपाईँले कसरी स्थापित गर्नु सिद्धान्त?
एकदमै तपाईँले सही कुरा उठाउनुभयो। हिजो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा जुन हाम्रा साथीहरू एक स्थायी समितिदेखि लिएर सबै बहुमतै हुनुहुन्थ्यो, ती बहुमत साथीहरूको भनाइ नै यही हो। तर त्यो भनाइ हुँदा हुँदा उहाँले केपीजीले चाहिँ केसम्म गर्नुभयो भने तपाईँको पटक पटक तपाईँको कारवाही गर्ने, कहिले पनि पार्टीमा चाहिँ तपाईँको चाहिँ नि हामी यसरी अल्पमतमा पर्दैछौँ, सरकार पनि हाम्रो ढल्ने सम्भावना छ, तपाईँहरू आउनुहोस्, बस्नु, छलफल गरौँ, के कुरामा चाहिँ मैले चाहिँ कम्प्रोमाइज गर्नु पर्यो त? त्यो त नेतृत्वको कुरा हो नि त। नेतृत्वले कतिपय कुराहरूमा चाहिँ तपाईँको लिबरल पनि हुनुपर्छ। हेर्नुहोस्, नेतृत्वले चाहिँ तपाईँको मेरा गुरुको 12 टक्का भनेर चाहिँ तपाईँको अडान लिग्नाले यो सबै कुराहरू बिग्रिएको हो। र नेतृत्वले त्यो खालको छलफल, त्यो खालको चाहिँ संयोजन गर्न सकेको भए पार्टी स्थितिमा आउँदैन थियो, पार्टी मिल्थ्यो। हेर्नुहोस्, अनि तपाईँको कारवाही पटक पटक गरेको छ, फिर्ता ल्याएको छ, तपाईँको चाहिँ नि तपाईँले चाहिँ नि यो चाहिँ यतापट्टि साथीहरू प्रतिगमन भयो भनिरहनु भएको छ, होइन? प्रतिगमन चाहिँ नि उहाँ चाहिँ होइन, यो प्रतिगमन कसरी हुन्छ भन्नुभएको छ, होइन? विभिन्न विषयमा चाहिँ तपाईँको उहाँले चाहिँ नि हरेक कुराहरूमा चाहिँ डिबेट मात्र होइन, ठिक छ, कम्प्रोमाइज। र उहाँले चाहिँ एउटा के कस्तो कुरा भने त्यहाँ खास केही पनि थिएन। हेर्नुहोस्, पार्टी विभाजन हुनुमा उहाँले चाहिँ मैले यो किसिमको गल्ती कमजोरी गरेँ, रियलाइज गर्ने कुरा नै हो। अहिले तपाईँ र म एउटा यहाँ कार्यक्रममा बहस गरिरहेका छौँ, तपाईँको नि एउटा विधि छ नि त यहाँ कार्यक्रम चलाउने, त्यो कार्यक्रमको विधि अनुसार मैले यहाँ चाहिँ तपाईँसँग अहिले त्यो विधिलाई मिचेर अन्यथा हिसाबले गएँ भने तपाईँले मलाई चाहिँ तपाईँले चाहिँ त्यसको एक्सक्युजमा या केही भन्नुहुन्छ नि त, होइन?
पक्कै पनि, पक्का पनि, पक्कै
त्यो कुरालाई मैले सहज रूपमा लिएर ल ठिक छ, मैले गल्ती गरेँ है साथी, यस्तो यस्तो भयो, ल म चाहिँ यसमा चाहिँ रियलाइज गर्छु, एक्सक्युज मागेँ है मैले, सरी है, आवेशमा आएर मैले यस्तो भनेँ भन्ने मैले भने तपाईँले ल ठिक छ भनेर कार्यक्रम सुचारू गर्नुहुन्छ नि, होइन? किन म तपाईँले यसो गर्ने भने फेरि तपाईँले त्यसमा चाहिँ नि थप चाहिँ तपाईँको चाहिँ नि मैले तपाईँलाई नि बेकुफ बनाउनु खोजेँ भने त कार्यक्रम त्यहाँ चल्दैन, होइन?
चल्दैन, पक्कै पनि। अब यसैमा अर्को प्रश्न,
अहिले वास्तवमा मैले भन्न खोजेको कुरा के भने यसरी चाहिँ नि पार्टीमा डिबेट भयो।
डिबेट भयो, च्यासो सुरुवात त्यहाँबाट भयो, विवाद सुरुवात होइन। जस्तो समग्रमा बुझ्दाखेरि चाहिँ विधि पद्धतिका कुराहरू, त्यसपछि एउटा रेस्पेक्टका कुराहरू जसलाई हिजो मान्न पर्ने थियो, जुनले सामान सबैलाई थाहा छ कि केपी ओली माधव नेपालभन्दा जुनियरै हुनुहुन्छ, सबैलाई थाहा भएकै कुरा हो होइन, त्यो कुरा पनि नमानेको कुरा बुझियो। तर सर तपाईँको चाहिँ आफ्नो पार्टी, तपाईँ त हिजो चाहिँ ग्राउन्ड लेभलमा जिरो लेभलमा बसेर काम गर्नुभएको मान्छे, त्यही समाजमा तपाईँ काम गर्नुहुन्छ, तारकेश्वर नगरपालिकाभित्र बस्नुहुन्छ। हिजो चाहिँ तपाईँ चुनावमा भोट माग्दाखेरि हाम्रो सरकारले तपाईँलाई भत्ता दिएको भन्नुभएको थियो, एमाले भत्ता दिएको भन्नुभएको थियो, त्यसपछि कतिवटा कुरा गर्नुभएको छ, एमाले गरेका कामहरू गर्नुभएको थियो। अब आज एकीकृत समाजवादीमा आइसकेपछि तपाईँ कसरी ती जनतालाई आकर्षित गर्नुहुन्छ? चुनाव आउँदैछ, केही समयपछि तपाईँ जनतासँग फेस गर्नुपर्ने हुन्छ, के भन्नुहुन्छ? एकीकृतको ब्रान्ड के हो त? अब के भन्छ एकीकृतले?
धन्यवाद। म यो विषयमा त मलाई र अहिले हामी नेकपा एकीकृत समाजवादीमा लाग्ने साथीहरूलाई एकदम सजिलो छ।
हजुर,
कतिपय कुरा त हिजो हामीले तपाईँको हिजो जनप्रतिनिधि बनाइरहँदा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ सोधिदिनु भयो यहाँले। जनप्रतिनिधि बनाइरहँदा हामीले भनेका थियौँ फलानु जनप्रतिनिधि, फलानु चाहिँ वडाध्यक्ष, फलानु चाहिँ मेयर या उपमेयर, उहाँहरू चाहिँ यसरी जानुभयो भने फलानु फलानु यसरी अगाडि बढ्नुभयो भने उहाँहरूले के पनि गर्न सक्नुहुन्न। आज त्यो कुरा पुष्टि भएको छ। मैले अस्ति एउटा यस्तै कार्यक्रममा डिबेट गर्दाखेरि एकजना साथीले भन्नुभयो फलानु मान्छेले यो यस्तो यस्तो गर्छ, यसले केही पनि गर्दैन भने हो होइन? हो, तपाईँले एकदम बनायो, त्यो कुरा त एकदम जगजाहेर छ भन्दाखेरि मलाई गौरव पनि लाग्यो कि। र हामी तपाईँको जुन हामीले जनप्रतिनिधिलाई हिजो हामीले चाहिँ घोषणापत्र, स्थानीय निकायको घोषणापत्र निकालेका थियौँ, आफ्नो पार्टीको निकालेका थियौँ, ती पार्टीका घोषणापत्रहरू लगेर हामीले चाहिँ तपाईँको जनता सामु बुझाएका थियौँ। वृद्ध भत्तादेखि लिएर अब हामीले चाहिँ गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमहरू जस्तो कार्यक्रमहरूलाई हामीले चाहिँ नि त्यसलाई बढी महत्त्व दिएर त्यो कार्यक्रमको बारेमा हामीले धेरै चाहिँ जनताहरूलाई चाहिँ नि कन्भिन्स गराएका थियौँ, हामीले बुझाएका थियौँ। र अब हाम्रो गाउँ नमुना गाउँ, प्रत्येक गाउँ हाम्रो चाहिँ प्रत्येक नगरपालिका हामी नमुना नगरपालिका बनाउँछौँ भनेर भनेको मान्छेले आज हामीले ती मान्छे ती साथीहरूबाट र हामीले अझ दुःखका साथ मैले भन्नुपर्छ तारकेश्वर नगरपालिकाको मेयर या चाहिँ हाम्रो अहिले 11वटा मेयर मध्येमा सबभन्दा निकम्मा भनेर एउटा चाहिँ नि पत्रिकामा पनि आएको कुरा जगजाहेरै छ। र अहिले हामीले तपाईँहरूले सहज रूपमा गएर तारकेश्वरको चाहिँ नि विकास निर्माणको बारेमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले इन्जिनियरलाई सोधेको थिएँ, उहाँहरूले भन्नुभयो अहिलेसम्म 33% भन्दा खर्च गर्न सक्नु भएको छैन।
कुरा उकाइहाल्नुभयो, तपाईँले कुरा उकाइहाल्नुभयो, निकालिसकेपछि के अरे राडीमा सातु नमुस्दै नमुस्नु, मुसेपछि खानु नहिनाउनु भने जस्तै कुरा आइसकेपछि गरिहालौँ।
के छ तपाईँ तारकेश्वर नगरपालिकामा भनौँ न नेतृत्व त मेयरको हुन्छ, मेयरको नेतृत्वमा भएको काम गर्दाखेरि चाहिँ तपाईँले समग्र मूल्याङ्कन गर्दाखेरि हुन त पार्टी फरक भएर पनि तपाईँले अब गाली गर्न सक्नुहुन्छ, के देख्नुहुन्छ तपाईँको समग्र मूल्याङ्कन के हो?
म प्रष्ट रूपमा भन्छु, मैले तपाईँको अहिले नेकपा एकीकृत समाजवादी भइरहँदा होइन, यो कसैलाई भ्रम नहोस्, म प्रष्ट रूपमा के भन्छु भने यो आवाज, यो कार्यक्रम मेयर साहबले वडा अध्यक्षहरूले सुन्नु पनि भयो भने म उहाँहरूलाई प्रष्ट रूपमा भन्छु, मैले हिजै भनेको थिएँ, हिजो हामी नेकपा एमाले हुँदाखेरि नै भनेको थिएँ, हिजो नेकपा एकीकृत हुँदै मैले चाहिँ नेकपा चाहिँ नि हुँदाखेरि पनि मैले यो कुराहरू भनेको थिएँ र हामीले चाहिँ केही गर्न सकेन है। जनताहरूमा भयङ्कर अपेक्षा बढी छ। हामीले भएका कार्यक्रम पनि, हामीले राखेका विनियोजन गरेका कार्यक्रम पनि, म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा 300 मिटरको पिच, सानो बाइपासबाट तपाईँको चाहिँ चिसापानी जाने पिच, 300 मिटरको पिच 3 वर्ष भयो। म तपाईँहरूलाई कोट गर्छु, तपाईँहरूले पत्रकार साथीहरूले गएर त्यहाँ चाहिँ नि अलिकति त्यसलाई खोतलिदिनु पनि होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्योभन्दा मुनि अहिले हाम्रो 6 नम्बरको वडा कार्यालय पछाडि तपाईँको चाहिँ नि 6 लगभग त्यहाँ पनि 300 मिटरै होला पिच, त्यो पिच 3 महिना पनि टिकेन। त्यो पिच गर्ने बेला बाइचान्स म पुगेको थिएँ त्यहाँ, तपाईँको चाहिँ नि अनुगमन समिति बनाएको छ, हेर्नुहोस्, मेयर, उपमेयर, वडा अध्यक्ष सबै त्यहाँ हुनुहुन्थ्यो। म जाँदाखेरि उहाँहरूलाई मैले भनेको थिएँ बिचमा चाहिँ यस्तो एउटा चाहिँ नि डिजाइनमा बनाउनु पर्ने बाटोलाई पुरै भने 3 महिना पनि त त्यतिखेर लकडाउन थियो, लकडाउन नहुँदा अहिले पनि तपाईँ हेर्नुहोस्, म अहिले त्यहाँ बल्ल बल्ल म आफै बल्ल त्यहाँबाट आएको छु। भनेपछि यस्ता गतिविधिहरू 3 वर्ष टेन्डर गरेर तपाईँको चाहिँ नि विनियोजन गरिसकेको भयो, त्यहाँ तपाईँको डस्ट पनि हालिसकेको छ, तर पिच उहाँहरूले त्यति 300 मिटर पनि गर्नुभएको छैन। मैले एक्जाम्पल दिएको यस्तो एउटा होइन। र कतिपय ठाउँमा तपाईँको वाल लगाएको छ, हेर्नुहोस्, वाल तपाईँको अहिले तपाईँ हेर्न जानुहोस्, कहीँ पनि वाल बाँकी छैन, सबै लडेर गएको छ। अब त्यसको क्षतिपूर्ति कसले तिर्ने?
भनेको तपाईँको राम्रोसँग काम भएन, भ्रष्टाचार भयो भन्न खोज्नुभयो।
भ्रष्टाचार त चरम भएको छ हेर्नुहोस्। फेरि यो धर्मस्थलीमा तपाईँ तारकेश्वरमा मात्र होइन, अहिले मैले भनिसकेँ तपाईँको देशव्यापी रूपमा स्थानीय निकाय जति तपाईँको चाहिँ नि भ्रष्टाचारी भएको निकाय सायदै अहिले माथि छैन। म त अझ साथीहरूलाई र हाम्रो अहिले चाहिँ नेतृत्व लिने साथीहरूलाई म के भन्छु भने हामी तपाईँको चाहिँ नि माथिका मन्त्रीले यति खायो, सांसदले यति खायो, प्रदेश सदस्यले यति खायो जुन हामीले भनिरहेछौँ नि, अनि हामी चाहिँ तपाईँको स्थानीय निकायमा बसेर के गर्यौँ त? हामी आफू केही पनि नगर्ने। यहाँ त कस्तो बदमासी हेर्नुहोस्, अब मलाई एउटा यो उनी हो कि स्कुले नै हो कि जस्तो लाग्छ क्या। मूलमा चाहिँ तपाईँको सङ्लो भयो भने पो त तपाईँको तल सङ्लो आउने हो त, मूलै धम्लेपछि त हाम्रो देशको र हाम्रो पार्टीको अध्यक्ष नै तपाईँको चाहिँ त्यो खालका मान्छेहरूलाई संरक्षण गर्नुहुन्छ। सबभन्दा दुःखद कुरा के, मैले तपाईँहरूलाई एकदम काहीँ केही नराखी पवित्र भावनाले भन्नुपर्दा र उहाँ स्पष्ट देखियो नि, माथिबाट हेर्नुहोस् न, हिजो भ्रष्टाचार गर्ने मन्त्रीलाई अध्यक्षले च्याप्नुहुन्छ, प्रधानमन्त्रीले च्याप्नुहुन्छ, भ्रष्टाचार गर्ने वडा अध्यक्षलाई तपाईँको मेयरले च्याप्नुहुन्छ, उपमेयरले च्याप्नुहुन्छ, यो त स्पष्टै छ नि। अहिले तपाईँको मैले बुझेको छु एउटा स्थानीय निकायमा काम गर्ने नगर सदस्यले तपाईँको चाहिँ नि 2-4 करोड चाहिँ नि ब्याङ्क ब्यालेन्स गरेको कुराहरू पनि मैले 2-4 वटा तथ्याङ्क मैले मसँग छ, म त्यो भोलि चाह्यो भने त्यहाँ म दिन सक्छु होइन। त्यो खालको गतिविधि, त्यो खालको चाहिँ नि तपाईँको चाहिँ नि परिस्थिति कसको कारणले आयो त भन्दाखेरि नेतृत्वकै कारणले आयो। त्यसको सबै जस अपजस भने त स्थानीय निकायमा त मेयरकै हुन्छ, हेर्नुहोस्, वडा अध्यक्षकै हुन्छ, त्यसको जवाफ त हामीलाई भोलि चाहिन्छ नि होइन।
ओके,
त्यस कारणले यस्ता खालका गतिविधिको लागि आम जनताहरू उठ्न र आम जनताहरू सचेत बनाउन पनि र हुन पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। किनभने यस्ता घटनाक्रमले हामी धेरै पछि पऱ्यो। मेरो घर अगाडि पिच भइरहेको छ हेर्नुहोस्, त्यहाँको चाहिँ नि अगाडिको माथि 3 तला 5 तला हेर्छ उसले, अरे यो नर्म्स के हो, यसको चाहिँ नि तपाईँको क्राइटेरिया के छ, कसरी चाहिँ पिच हुँदैछ त्यो हेर्न पर्यो।
ओके
त्यो हाम्रो पनि कमजोरी छ, तर त्यो हामीले चाहिँ उहाँहरूलाई सचेत बनाउनु हाम्रो पनि दायित्व हो होइन।
ओके।
त्यसमा चाहिँ अलि तीव्र रूपमा लाग्नु म हार्दिक अनुरोध गर्दछु।
डाँडा काँडाको जुन डाँडाको जुन एउटा गरिमा थियो, एउटा हरियो वन नेपालको धन आनन्द देखिन्थ्यो, आजकल डाँडा काँडा सब प्लटिङ भइरहेछन् होइन, पहिरोको जोखिम उत्तिकै बढिरहेको छ। यी सबै कुरालाई तपाईँले मूल्याङ्कन गर्दाखेरि किन यो यस्तो भइरहेको कारण दोष कसको देख्नुहुन्छ र किन रोक्न सकिएन?
अब यो डाँडा काँडा त म बिहान तपाईँको मैले त लगभग प्राय यो काठ एरिया घुमेकै छु मैले होइन, सबै मलाई स्थानमा थाहा छ। म प्राय घुमिरहँदाखेरि मैले देख्छु तपाईँको यस्तोसम्म मैले दृश्य देखेको छु हेर्नुहोस्, खोला नाला मिचिया छ। खोला नाला चाहिँ तपाईँको लगभग 25 फिट 50 फिट 100 फिटका चाहिँ खोलाहरूमा एउटा चाहिँ तपाईँको चाहिँ नि हिम पाइप राखेर त्यो माथि आफ्नो चाहिँ प्लटिङमा बाटो बनाएर होइन, र त्यसमा त्यसो गर्दा पनि हाम्रो स्थानीय निकाय बोलेको छैन।
हिम पाइप स्थानीय निकायलाई कुरा गर्यो भने केन्द्रबाट चाहिँ अनुमति पाएको छ, हामी देखाएनौँ भन्छन्।
यो सबभन्दा दुःखद कुरा हेर्नुहोस् है। अनि मैले स्थानीय निकायको प्रमुखसँग पनि इन्टरभ्यू कुनै कुनै मिडियाले लिएको देखेँ, उहाँले यति निरीह भएर कुरा गर्नुभएको छ, मलाई थाहा नै छैन। ल हेर्नुहोस्, अनि तपाईँले थाहा छैन भन्नु मिल्छ भनेर सोद्धाखेरि म आफू यति लज्जित भएँ। मेरो भनाइ के हो भने तपाईँ काम गर्न सक्नुहुन्छ, फेयर काम गर्न सक्नुहुन्छ, जनतालाई सेवा दिन सक्नुहुन्छ भने तपाईँ राजनीतिमा आउनुहोस् होइन, त्यसको हिसाब किताब प्रष्ट रूपमा चाहिँ राख्न सक्नुहुन्छ भने तपाईँ आउनुहोस्, होइन भने तपाईँको चाहिँ नि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तो तपाईँको चाहिँ जिम्मेवारीबाट पन्छिनी मात्र होइन।
जिम्मेवारीबाट पन्छिन मिल्दैन।
हेर्नुहोस्, तपाईँको आफू त बिग्रियो बिग्रियो, आफू लागेको पछाडिका साथीहरूलाई पनि उहाँले बिगार्नुभयो, त्यो ट्रेन बसालिदिनु भयो होइन।
ओके,
त्यो खालको चाहिँ ट्रेन नबसोस्, हाम्रो जुन प्राकृतिक सौन्दर्यता छ त्यसलाई चाहिँ नि दोहन गर्ने काम हाम्रो स्थानीय निकायको प्रमुखबाटै त्यसको संरक्षण भएको भन्ने कुरा आएको छ।
नगरियोस्।
बाटो हिँड्नै हुँदैन हेर्नुहोस्, ए लौ न के हो तिमीहरू यस्तो अगुवा भएर हिँड्ने या तिमी यस्तो यस्तो गर्दा बोल्नु पर्दैन। ल्याउनुहोस् हामीलाई प्रश्न,
तपाईँहरूले चाहिँ प्रश्न उठाउनु भयो होइन?
हामीले प्रश्न मजाले उठाएका छौँ। हामीले चाहिँ नि प्रश्न उठाउँदाखेरि होइन भाइ यस्तो यस्तो विपक्षीहरूले यसो, विपक्षी होइन हाम्रै पार्टीका हाम्रो आँखाले देखेको कुरालाई विपक्षीको कुरै होइन नि। विपक्षीले त वास्तवमा भन्ने हो भने विपक्षीको त भूमिकै देख्दिनँ, किनभने 2/3 भन्दा बढी चाहिँ तपाईँको चाहिँ नि सङ्ख्या हाम्रो स्थानीय निकायमा नेकपा एमालेकै थियो, नेकपाकै थियो होइन।
विपक्षी त स्वान्त सुखायो भनेर आफैसँग रमिरहेछन् होइन?
त्यो हिसाब किताबले त तपाईँको अहिले यति चान्स छ, यति छ। मैले चाहिँ अहिले एउटा अनुभव के गरेँ भने विपक्ष चाहिँ तपाईँको अलिक राम्रो स्ट्रङ हुने हो भने अहिले यस्तो खालको बेहाल र यो परिस्थिति आउँदैन थियो जस्तो मलाई लाग्छ।
पक्कै पनि कार्यक्रम रूपान्तरणको राजनीतिसँग सम्बन्धित प्रश्नहरू लगभग लगभग सिद्धिसकेका छन्। छोटो समय बिते जस्तो लाग्छ, अझै पनि कुराहरू बाँकी नै छन्। आउँदो दिनमा पनि हजुरलाई बोलाउनेछु। अन्तिम प्रश्न जाँदा जाँदै, राजनीतिमा रामबाबु तिमिल्सिनाको प्रवेश केका लागि? पदका लागि, पैसाका लागि, केका लागि? रामबाबु तिमिल्सिना अरू पनि काम गर्न सक्थे, राजनीतिमा प्रवेश किन गरे र यो जीवन टर्निङ पोइन्ट कसरी भयो, यो जान्न चाहन्छु।
म आज सार्वजनिक मिडियाबाट के पनि भन्न चाहन्छु भने यहाँले बहुत महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। मेरो जीवनमा 32-34 वर्षको राजनीतिमा मेरो एकदमै भनाइ नै के छ भने हामी जीवनभर हामी पैसाको लागि राजनीति गर्ने होइन, स्वाभिमान, इमान्दारिता, नैतिकतामा चाहिँ नि, र नैतिकता पनि भएर हुँदैन। हेर्नुहोस्, हामीले 99 एउटा काममा नैतिकता देखाउने, एउटा काममा नैतिक पतन गरियो भने हाम्रो राजनीतिक क्यारियर समाप्त भयो। र नैतिकतामा निरन्तरता हुनुपर्छ, त्यो निरन्तरता नै हाम्रो लागि सबभन्दा जीवनको एउटा उपलब्धि हो र त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने नै मेरो चाहिँ सार हो।
पर्फेक्ट।
हेर्नुहोस् होइन, जीवनमा तपाईँको म आफू एउटा म किसानको छोरो, म आफ्नै खेतीपाती खानु पुग्ने छ होइन, म आफू उद्योग व्यापार गरिराखेको छु होइन, मैले त्यता लाग्न सक्छु नि त होइन।
पक्कै पनि।
समाजलाई तपाईँको चाहिँ नि अन्यायको विरुद्ध लड्नको लागि र म एक्लै लडेर हुँदैन। हेर्नुहोस्, लड्ने एउटा चाहिँ तपाईँको चाहिँ टिम, ल त्यो खालको चाहिँ नि सशक्त टिम र समाजलाई अन्याय हुँदाखेरि त्यो खालले चाहिँ नि बोल्न सक्ने त्यो खालको चाहिँ इनर्जेटिक युवा शक्तिलाई चाहिँ हामीले चाहिँ नि अगाडि बढाउनु नै अहिलेको चाहिँ नि बहुत एकदम तपाईँको समसामयिक देखिन्छ। हेर्नुहोस्, अहिलेको नेतृत्व अब युवामा दिनुपर्छ। हेर्नुहोस्,
ओके, एकीकृत नेकपा समाजवादी भनौँ न पार्टीको पनि धारणा र आफ्नो व्यक्तिगत रूपमा पनि तपाईँ त्यतापट्टि जाँदै हुनुहुन्छ। ओके, कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। रामबाबु सर, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि हामी हजुरसँग फेरि चर्चा परिचर्चा गर्ने नै छौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद।
नमस्ते।
यहाँ म अलिकति कुरा राख्न चाहन्छु। यहाँले मलाई जुन आफ्नो एउटा मिडियामा समसामयिक विषयमा यसरी आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद।
Thank you sir. दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा समाजवादीका नेता रामबाबु तिमिल्सिना, साथै उहाँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ। उहाँसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो? हजुरहरूले हामीलाई फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरणबाट म कार्यक्रम प्रस्तुता विदुर फुयाङ र आजका हाम्रो अतिथि रामबाबु तिमिल्सिना हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।